ग्रेटर नेपालका विषयमा पनि कुराहरू मैले उठाएँ कि तपाईँहरू चाहिँ हङकङ लिएर आरामसँग बस्नुभएको छ, मकाउ पनि लिनुभयो, अनि हाम्रो दार्जिलिङ, सिक्किम, कुमाउँ, गढवाल, अब नैनीताल र चाहिँ रावी नदीसम्म, पूर्वमा चाहिँ ब्रह्मपुत्र नदीसम्मको जमिनको विषयमा पनि हामीले बारम्बार कुरा उठाउँदै आएका छौँ। तपाईँहरूले पाउनुभयो भने हामीले पाउने कुरामा तपाईँहरूको नैतिक समर्थन हुनुपर्छ। यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ कुनै न कुनै कोणबाट उठाइदिनुपर्छ भन्ने आग्रह पनि मैले गरेँ। अब त्यो उहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न त्यो त अब आफ्नो कुरा भयो, उहाँहरूले कुरा सुन्नुभयो।
अब तपाईँ
जापानले बनायो नि
हो
बीबी राजमार्ग, अनि त्यो 4 लाइनमा बनाउने भनेको थियो, 2 लाइनमा झार्यो होइन, भारतकै कारणले 100% होइन।
त्यो भारतकै कारणले झरे हो।
अनि उसको चाहिँ होइन सन्धि सम्झौता भन्दा पनि उसले त के भने दबाब दिने हो, त्यो दबाबलाई झेल्न हाम्रा नेताहरूले नसक्ने होइन।
त्यस्तो खालको सन्धि सम्झौता भएको छ नेपाल र भारत बिचमा कि के हो? ए
अब किन भन्नुभयो नि तपाईँले, किनभने इन्डियालाई के डर छ भने 4 लेनको सडक बन्यो भने त्यो सडक प्रयोग गर्दै चिनिया ट्याङ्कहरू चाहिँ निर्बाध रूपमा चाहिँ इन्डिया प्रवेश गर्न सक्छन्। इन्डिया र चाइनाको द्वन्द्वको बेलामा निरङ्कुश राजतन्त्रमा जे हुन्थ्यो नि त्यो आज चाहिँ उन्नत लोकतन्त्रमा त्यो देखियो कि यो नै दुःख लाग्दो कुरा हो।
हो
छ भन्ने कुरा पत्ता लाग्यो।
हो।
अनि तर के भने उत्पादनको प्रक्रियामा जान चाहिँ त्यो द्वन्द्वको कारणले गर्दाखेरि समय लाग्न सक्छ भन्ने कुरा चाहिँ हो। अब चिनलाई दिने कि भोलि चाहिँ अमेरिकाले पनि म गर्छु भन्ला होइन। अब साउदी अरेबिया लगायतका चाहिँ अरबियन कन्ट्रीहरू पनि जो हाम्रोसँग मित्रता द्वैत सम्बन्ध स्थापना भएका मुलुकहरू छन्, उनीहरूले त उत्पादन गरिरहेका छन्, अनि हामी पनि गर्छौँ, हामीलाई दिनु पऱ्यो भन्ला। इन्डियाले अर्को के अरे मध्यस्थता गरेर चाहिँ मलाई नदिने भए फलानालाई देऊ भन्ला।
दर्शकवृन्द नमस्कार। आज समसामयिक विषयमा संवाद गर्नका लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ। केही समय अगाडि मात्रै तपाईँ चाइनाको भ्रमण गरेर पनि फर्किसक्नु भएको छ। सुरुमा चाहिँ चाइनाको भ्रमण कस्तो रह्यो यहाँको, यहाँबाट सुरु गरौँ। छोटो मिठो है, प्रश्नहरू धेरै छन्, विषय धेरै छन्, बताउनुहोस् तपाईँको भ्रमणको बारेमा।
हस्, म 10 दिन लामो बेजिङ र छेन्दुको भ्रमण गरेर फर्किएँ। अब तपाईँले जहाँसम्म चाहिँ भ्रमणको उद्देश्य र सफलताको कुरा गर्नुभयो, अब ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले चाहिँ चिनिया कम्युनिस्ट पार्टीसँग एउटा असल सम्बन्ध राख्ने अनि मित्रता कायम गर्ने एउटा उद्देश्यका साथ म त्यहाँ गएको थिएँ। अनि अनौपचारिक रूपमा केही कुराहरू भए, अनि त्यस्तै अब चाहिँ मेरा चिनिया साथीहरू जोसँग चाहिँ मैले 2019देखि यता भेट्न पाएको थिइनँ, त्यो चाहिँ नवीकरण पनि भयो। अनि कतिपयको चाहिँ अब त्यहाँ एउटा सम्बन्ध सूत्र भनेको त्यहाँ चाहिँ विच्याट भन्ने एउटा हाम्रो चाहिँ वाट्सएप भने जस्तै त्यहाँ चाहिँ विच्याटबाट धेरै कुराकानी हुन्छ, त्यो सम्बन्ध राख्ने अनि के अरे सम्पर्क गर्ने त्यो एउटा माध्यम हो। त्यो चाहिँ कतिपय अवस्थामा छुटेका पनि थिए साथीहरू, त्यसलाई चाहिँ नवीकरण गर्ने काम पनि भयो। अनि अब ग्रेटर नेपालका विषयमा पनि कुराहरू मैले उठाएँ कि तपाईँहरू चाहिँ हङकङ लिएर आरामसँग बस्नुभएको छ, मकाउ पनि लिनुभयो, अनि हाम्रो दार्जिलिङ, सिक्किम, कुमाउँ, गढवाल, अब नैनीताल र चाहिँ रावी नदीसम्म, पूर्वमा चाहिँ ब्रह्मपुत्र नदीसम्मको जमिनको विषयमा पनि हामीले बारम्बार कुरा उठाउँदै आएका छौँ। तपाईँहरूले पाउनुभयो भने हामीले पाउने कुरामा तपाईँहरूको नैतिक समर्थन हुनुपर्छ। यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ कुनै न कुनै कोणबाट उठाइदिनुपर्छ भन्ने आग्रह पनि मैले गरेँ। अब त्यो उहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न त्यो त अब आफ्नो कुरा भयो, उहाँहरूले कुरा सुन्नुभयो।
अब तपाईँ चाइना गएर फर्किनुभयो, चाइनिजहरू चाहिँ एक वर्ष अगाडि नै नेपालमा आएर दैलेखमा, यहाँ नेपालमा पनि पेट्रोलियम पदार्थको सम्भावना छ कि छैन भनेर अनुसन्धान गर्दै थिए। अहिले भर्खरै मात्र के चाहिँ अनुसन्धानको निष्कर्ष निस्क्यो भने दैलेख जिल्लामा पेट्रोलियम पदार्थको अथाह सम्भावना रहेको भनेर पत्ता लागेपछि यतिखेर नेपाली जनमा पनि उत्साह र खुसी छाएको छ भने त्यहाँ पेट्रोलियम पदार्थ उत्पादन हुने भनिसकेपछि छिमेकी राष्ट्र भारतमा पनि चर्चा भएको विषय अहिले चर्चामा छ।
हजुर,
यो खुसियालीमा तपाईँले त्यो दैलेखमा जुन उत्खनन हुने भनेर भनिएको पेट्रोलियम पदार्थका बारेमा चीनसँग केही सम्बन्ध भयो, कुराकानी भयो?
भएन।
त्यो चाहिँ भएन।
किनभने त्यहाँ पेट्रोलियम पदार्थ कति मात्रामा छ, कुन कुन भनौँ न त्यो पेट्रोल छ कि अथवा चाहिँ ग्यास छ कि, ग्यास हुने कुरा त धेरै पहिलेदेखि नै त्यहाँ चाहिँ अखण्ड बत्तीको रूपमा बल्दै आएको थियो।
त्यसले नै त्यहाँ ग्यास छ भन्ने त प्रमाणितै भएको थियो। तर त्यो व्यापारिक उद्देश्यले अथवा चाहिँ व्यावसायिक के अरे उद्देश्यले त्यसलाई अगाडि बढाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा थियो। र यो अन्वेषणबाट चाहिँ नेपाललाई करिब 50 वर्षभन्दा बढी समयसम्म पुग्ने ग्यास चाहिँ त्यहाँबाट उत्पादन गर्न सकिने भनेपछि यो त हाम्रो निमित्त त एउटा चाहिँ ठुलै एउटा उत्सव मनाउनु पर्ने घटना भयो कि।
हो। अब त्यसो भए विदेशमा विभिन्न खालका पेट्रोलियम पदार्थहरूको उत्पादन गरेर चाहिँ त्यो देशको अर्थनीति धानिरहेको अवस्थामा हाम्रो देशमा पनि अब हाम्रो देशको अर्थनीति पनि अलि मजबुत हुने देखिन्छ, त्यसले टेवा पुर्याउँछ दैलेखको त्यो पेट्रोलियम पदार्थको जुन सम्भावनाले।
हजुर, हामी कहाँको प्रवृत्ति हेर्दाखेरि चाहिँ त्यसबाट उत्पादन हुने चिज बेचेर अनि नेपाल धनी होला भनेर हामीले कल्पना गर्नु स्वाभाविक छ। तर जुन प्रवृत्ति, राजनीतिक प्रवृत्ति देखिन्छ त्यो प्रवृत्तिले चाहिँ त्यसलाई पनि एउटा दुहुने गाई बनाएर त्यसबाट चाहिँ सीमित वर्गले मात्रै फाइदा लिने र त्यसले नेपालको अर्थतन्त्रमा ठुलो प्रभाव नपार्ने किसिमले त्यो जान पनि सक्छ। अब इन्डियाले त्यसमा चाहिँ एउटा हामीले एकदम ध्यानपूर्वक हेर्नुपर्ने कुरा, भोलि इन्डियाले अब के भने त्यसको सञ्चालन, त्यसको व्यावसायिक उत्पादनमा मेरो रोल हुनुपर्छ भनेर चाहिँ नेपाललाई दबाब दिएर त्यसलाई त्यहाँबाट चाइनालाई आउट गर्न पनि सक्छ।
त्यस्तो खतरा पनि हुनसक्छ।
त्यो खतरा हुन्छ। किनभने तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, अहिले बजारमा एउटा समाचार त्यो पनि जोडेर आएको छ।
हजुर।
मोरङको भाउनी भन्ने ठाउँमा धेरै वर्ष अगाडि नै, 15-20 वर्षै अगाडि त्यहाँ चाहिँ पेट्रोल पत्ता लगायो र हेटौँडादेखि झापासम्म चाहिँ पेट्रोल छ भन्ने कुरा भयो।
हजुर। तर त्यो अहिलेसम्म त्यो पत्ता लागेको पेट्रोलको प्रयोग त भएको छैन, उत्पादन त भएको छैन। हजुर।
तर इन्डियाले के गर्यो, आसाम एरिया चाहिँ हाम्रो चाहिँ झापा एरिया, मोरङ एरियाभन्दा हाइटमा छ, त्यहाँ पनि उसले चाहिँ तेल उत्पादन गरेको छ।
हो।
अनि नेपालले उत्पादन गर्यो भने त्यो त तरल पदार्थ त ओह्रालो उकालोबाट तलतिर झर्छ, ओह्रालोतिर झर्छ, अनि मेरो तेल चाहिँ नेपालतिर बगेर जान्छ। त्यस कारणले मैले ननिकालुन्जेलसम्म तैँले निकाल्न पाउँदैनस् भन्।
अनि यो कस्तो खालको विचार हो भारतको नेपालप्रति, यसलाई कसरी विश्लेषण गर्ने?
त्यो त उसले त हामीलाई त ऊ आफू मालिक, हामी चाहिँ नोकर। अब नोकरले मालिकले भनेअनुसार पो गर्नु पर्यो
होइन, नेपालमा त रोड बनाउँदाखेरि पनि लेन बढाउनु पर्यो भने पनि भारतलाई सोध्नुपर्ने, अनुमति लिनुपर्ने भन्ने खालको चर्चाहरू हुन्छ। यो चाहिँ के हो, तपाईँलाई के थाहा छ यो बारेमा?
होइन। यो के हो भने जस्तो जापानले बनायो नि
हो।
बीबी राजमार्ग, अनि त्यो 4 लाइनमा बनाउने भनेको थियो, 2 लाइनमा झार्यो होइन, भारतकै कारणले 100% होइन।
त्यो भारतकै कारणले झरे हो?
अनि उसको चाहिँ होइन सन्धि सम्झौता भन्दा पनि उसले त के भने दबाब दिने हो, त्यो दबाबलाई झेल्न हाम्रा नेताहरूले नसक्ने होइन।
त्यस्तो खालको सन्धि सम्झौता भएको छ नेपाल र भारत बिचमा कि के हो? ए
अब किन भन्नुभयो नि तपाईँले, किनभने इन्डियालाई के डर छ भने 4 लेनको सडक बन्यो भने त्यो सडक प्रयोग गर्दै चिनिया ट्याङ्कहरू चाहिँ निर्बाध रूपमा चाहिँ इन्डिया प्रवेश गर्न सक्छन् इन्डिया र चाइनाको द्वन्द्वको बेलामा भन्ने
ए त्यसो भए भारतलाई मुख्य अप्ठ्यारो परेको कारण चाहिँ त्यो हो।
त्यो
अनि नेपालले त्यसरी प्रयोग गर्न दिन्छ त चाइनालाई चाहिँ नेपालको भूमि भारत युद्ध गर्नका लागि?
होइन। के अरे युद्धको बेलामा अब चाहिँ जबरजस्ती हुन्छ।
जबरजस्ती हुन्छ,
के अरे तपाईँले सुन्नुभएकै छ, के अरे युद्धमा र प्रेममा कुनै सीमा हुँदैन।
सीमा हुँदैन। ए त्यो डरका कारणले भारतले नेपालमा दबाब दिइरहन्छ हरेक कुरामा।
हजुर, हरेक कुरामा।
धन्न यहाँ भर्खरै काठमाडौँको ग्वार्कोमा बनेको त्यो ओभरपास, ओभरफ्लाई के भन्छ होइन, फ्लाइओभर, त्यो बनाउँदाखेरि चाहिँ हस्तक्षेप गरेन।
त्यो चाहिँ अब साह्रै सानो हेर्नुहोस् होइन, त्यो ठुलो कुरा भएन। तर जब हामी चाहिँ सुरुङ मार्ग अलि लामो अथवा त्यो पूर्व पश्चिम ट्रेन रेल बनाउँछौँ अथवा उत्तरतिर चाहिँ रसुवाबाट चाहिँ के अरे चिनिया सहयोगमा चाहिँ रेल आउँछ, त्यो पनि चाहिँ अब विद्युतीय रेल मार्ग बनाइन्छ, त्यसबाट उसलाई चाहिँ ठुलो उसले आफूले पनि प्रेसर महसुस गर्छ क्या, नेपाल मेरो चाहिँ कन्ट्रोलबाट बाहिर जान लाग्यो।
सानो कुरा हो। हजुर।
किनभने अब ग्यास हामीसँग हुनु भनेको हामी त ग्यासमा आत्मनिर्भर भयौँ, 50 वर्षसम्म हामीलाई पुग्छ भनेपछि अब इन्डियाबाट ग्यासै आउँदैन।
हो, 50 वर्ष पुग्छ अरे।
अब हुनसक्छ भोलि चाहिँ नेपालले अब आँट गर्यो भने ल भाउन्नेमा चाहिँ चिनलाई नै दिने, त्यहाँ अन्वेषण गर्ने भन्दा त्यहाँ त 100% छ त्यहाँ, हेर्नुहोस् त्यो त प्रमाणित भएको कुरा हो।
त्यसो भए दैलेखमा जुन मिथेन ग्यास भनिएको छ त्यो ग्यास उत्पादनमा नेपाललाई चुनौती नै चुनौती छ।
चुनौती भनेको चाहिँ इन्डिया नै हो। उसले भोलि गर्ने भनेको चाहिँ के भने त्यसबाट त अब त्यहाँ छ भन्ने कुरा चाहिँ पत्ता लाग्यो, तर अब उत्खनन पनि भएर चाहिँ परिणाम आयो छ भन्ने कुराको।
हो।
र अब व्यावसायिक उत्पादन गर्नको निमित्त त फेरि त्यस्तै किसिमको संरचना त्यहाँ बनाउनु पऱ्यो नि त।
अब त्यहाँ लगानी कति हुने हो र उत्पादित जुन ग्यास हो त्यो ग्यास बिक्री वितरण गर्दाखेरि लगानी उठेर फाइदामा जान्छ जाँदैन पनि रिसर्च गर्न बाँकी नै होला।
लगानी कति हुने हो, त्यसको प्रशोधन होला होइन, हिसाब बाँकी छ। किनभने त्यसको उत्पादन अब के भने नेपाल नाफामा जान्छ भन्ने कुरा त 50 वर्षको लागि छ भनेपछि नेपाल त नाफै नाफामा छ, यसमा त कुनै शङ्कै भएन होइन।
निश्चित भयो।
अनि त्यो नाफा देखेर चाहिँ इन्डियाको आँखा चाहिँ उसले एकदम तरेर हेरेको छ
त्यसमाथि पनि फेरि चाइनाले नै त्यहाँ उत्खनन गर्नलाई, अध्ययन अनुसन्धान गर्नलाई हात हालेको अवस्था हो।
हो
चाइना र भारत बिचमा जुन खालको द्वन्द्व छ त्यस कारणले गर्दा नेपाल सधैँ मारमा परिरहने, दैलेखमा पनि त्यो उत्पादन हुने भनिएको मिथेन ग्यास उत्पादन हुने सम्भावना अहिले नै हामीले पक्का गर्न सकिँदैन।
होइन। त्यहाँ चाहिँ तपाईँले भने जस्तै छ भन्ने कुरा पत्ता लाग्यो।
हो।
अनि तर के भने उत्पादनको प्रक्रियामा जान चाहिँ त्यो द्वन्द्वको कारणले गर्दाखेरि समय लाग्न सक्छ भन्ने कुरा चाहिँ हो। अब चिनलाई दिने कि भोलि चाहिँ अमेरिकाले पनि म गर्छु भन्ला होइन। अब साउदी अरेबिया लगायतका चाहिँ अरेबियन कन्ट्रीहरू पनि जो हाम्रोसँग मित्रता द्वैत सम्बन्ध स्थापना भएका मुलुकहरू छन्, उनीहरूले त उत्पादन गरिरहेका छन्, अनि हामी पनि गर्छौँ, हामीलाई दिनु पऱ्यो भन्ला। इन्डियाले अर्को के अरे मध्यस्थता गरेर चाहिँ मलाई नदिने भए फलानालाई देऊ भन्ला। यस्तै धेरै कुराहरू आउन सक्छ।
अब यति चाहिँ पक्का हुन, जस्तो त्यो दैलेखमा छ भनिएको मिथेन ग्यास उत्पादन गर्नलाई नेपालले स्वतःस्फूर्त आफ्नै खुट्टामा उभिएर अथवा कुनै पनि राष्ट्रको आर्थिक सहयोग लिएर, टेक्निकल प्राविधिक सहयोगहरू लिएर उत्पादन गर्नुपर्ने अवस्थामा भारतलाई नसोधिकन गर्न सक्दैन।
हजुर सक्छ।
त्यसो गर्दाखेरि भारतले
तर एउटा समस्या हेर्नुहोस्, म तपाईँलाई भन्छु, एसियाली विकास बैङ्कमा, विश्व बैङ्कमा, अन्तर्राष्ट्रिय मुद्रा कोषमा काहीँ न काहीँ कुनै न कुनै इन्डियन मान्छे पुगेकै हुँदो रहेछ कि, उनीहरूको जनसङ्ख्या बढी।
हो
अनि ती क्षेत्रमा चाहिँ जस्तो अस्ति चाहिँ एउटा परियोजनामा पहिले चाहिँ विश्व बैङ्कले लगानी गर्छु भन्यो, एसियाली ब्याङ्कले लगानी गर्छ भन्यो, अनि त्यहाँ चाहिँ एउटा व्यक्ति इन्डियाको रहेछ, इन्डियन मूलको, अनि उसले चाहिँ पछि गएर हात झिक्ने कुरा गर्यो। त्यो के भने इन्डियाको दबाब, मेरो पानी मैले पाइरहेको पानीको मात्रा घट्छ, मैले नै त्यो उत्पादन गर्न पाउनुपर्छ, मैले गरिरहेको छु, मैले किन नपाउने, मैले भए ऋणै लिन्न, म आफ्नो ढङ्गले बनाउँछु। यसरी कुनै न कुनै रूपमा टाङ अडाएर नेपालको चाहिँ बिजुलीमा पनि, पेट्रोलियममा त हामीले भनिहाल्यौँ अघि नै, बाहुन्यमा चाहिँ पेट्रोल छ, तर चाहिँ इन्डियाको दबाबमा हामी निकाल्न सक्दैनौँ। म तपाईँलाई एउटा सानो घटना सुनाउँछु। एकपटक चाहिँ यो माओवादी द्वन्द्वको बेलामा विद्यार्थीहरूले हाते साङ्लो बनाएर चाहिँ सगरमाथा वरिपरि चाहिँ हाते साङ्लो बनाए। त्यति बेला चाहिँ नारा पनि लाग्यो। मैले एक ठाउँ विद्यार्थीको मुखबाट के सुनेँ भने, मैले दुईपटक उसलाई भन्न लगाएँ क्या, मैले राम्रोसँग नबुझेर। त्यो विद्यार्थीले के भन्दै थियो भने हाम्रो देशमा सुनखानी छ तर नेता गुखाने छ उसले भनेको रहेछ। उसले भन्दाखेरि मैले चाहिँ राम्रोसँग सुनिनँ।
होइन, नेताहरूमाथि त प्रश्नै प्रश्न उठे। तपाईँको उदाहरण सक्यो होइन है?
अहिले सकियो, यही हो।
सक्यो होइन? त्यही त, नेताहरूमाथि प्रश्नै प्रश्नहरू उठिरहेका सन्दर्भमा भर्खरै मात्र भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकको नाम आयो।
हजुर
अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गरिरहेको छ भन्दा भन्दै पनि अहिले त्यही प्रक्रियाबाट विदेशी क्रम पनि जारी छ भन्ने समाचार पनि आए।
आए,
एकातिर त्यस्तो छ, अर्कोतिर संसद त्यसका कारणले प्रभावित छ।
हजुर
नेकपा माओवादीले त दुई बुँदे सहमति गरेर संसद खुलायो, तर बाँकी दुई प्रतिपक्षी दलहरू यतिखेर जनताको पक्षमा भन्छन्, सुशासनको पक्षमा भनेका छन्, भ्रष्टाचार को विरुद्धमा भनेर संसद अवरुद्ध गर्ने क्रम जारी छ। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? हाम्रो देशको अहिलेको त्यो खालको राजनीतिलाई कस्तो यो यसको सङ्केत के हुनसक्छ?
हजुर। होइन, हाम्रोमा त के भने भ्रष्टाचार गर्नेले भ्रष्टाचार गरेको स्वीकार्दैन र फाइलमा भ्रष्टाचार पनि छोड्दैन। तपाईँले सुन्नुभएको होला, अहिले चाहिँ पहिले पहिले भ्रष्टाचारको रकम नेपालकै ब्याङ्कमा जम्मा हुन्थ्यो, नेपालमै दिइन्थ्यो। अहिले त ब्याङ्ककमा, हङकङमा अथवा चाहिँ दुबईमा भ्रष्टाचारको रकम चाहिँ त्यहाँ बाँडफाँड हुँदो रहेछ, अनि उतै राख्ने, उतैको ब्याङ्कमा।
त्यसो भए अहिले रासोपा र राप्रपाले जे एउटा लिइरहेछ संसदमा, त्यो देश र जनताको पक्षमा देखियो।
हजुर, त्यो त देश र जनताको पक्षमा हो भन्ने कुरा त स्वीकार्नुपर्छ।
त्यो स्वीकार्ने बित्तिकै देश र जनताहरू अब रासोपा राप्रपाको पछि लाग्ने भयो होइन त?
त्यो त रासपाको नेता कुन अवस्थामा छन् अनि राप्रपाभित्रै पनि जति पनि नेताहरू छन् उनीहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने हो भने त्यसको पनि कुरा निस्किन्छ होइन। अनि तर हामीले के त्यसलाई चाहिँ
जतिसुकै अडान लिए पनि संसदमा राप्रपा र रासोपाले यो विषयलाई लिएर जतिसुकै अडान लिए पनि सभापति रवि लामिछानेका विरुद्धमा जुन 5-5वटा उजुरी छन् त्यसले जनतालाई रासोपाको पक्षमा आउन फेरि दिँदैन भन्ने यहाँको तर्क।
हो, र उहाँहरूले संसद अवरुद्ध गर्ने प्रयास गरे पनि तिनवटा पार्टी मिलेपछि उहाँहरूको आवाज त्यसै दबिन्छ कि संसद चलिरहन्छ।
पेलिरहन्छन्। यो पेल्ने भन्ने शब्द त्यति उपयुक्त त होइन, तर त्यस्तै देखिन्छ भन्छन्।
हजुर होइन। अनि कस्तो भने हामी कहाँ चाहिँ वार्ताबाट भन्दा पनि अनि मुठभेडबाट चाहिँ आफ्नो उपलब्धि लिने, हासिल गर्ने।
अब नेकपा माओवादीले चाहिँ दुई बुँदे सहमति गरेर संसद खुलाउने जो निर्णय गर्यो नि, हुन त नेकपा माओवादीको तर्क सुन्दाखेरि त्यसलाई गलत भन्न नमिल्ने पनि देखिन्छ।
हजुर
तपाईँले पनि सुन्नुभयो होला, उनीहरूले के भनेका छन् भने गणतन्त्र अप्ठ्यारोमा पर्न सक्ने, सडकमा पनि आन्दोलन, संसदमा पनि अवरुद्धताको स्थिति भयो भने राम्रो हुँदैन, एउटा तर्क त्यो दिएका छन्।
हजुर।
गणतन्त्र हामीले ल्याएका हौँ, जोगाउनुपर्छ भन्छन्। अर्को तर्क के दिएका छन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेकै छ, त्यहाँबाट हेरौँ न के रिजल्ट आउँछ, भोलि राम्रोसँग अनुसन्धान भएन भने यो एजेन्डा जीवितै रहनेछ, बिउताउँछौँ हामी, छोड्दैनौँ, हामी त सुशासनको पक्षमै हो भन्ने खालको तर्क दिइरहेको अवस्था छ। त्यसरी उनीहरू संसद खुलाउन तयार भए।
अब कमरेड प्रचण्डले चाहिँ जुन तर्क दिनुभयो त्यो तर्कसँग चाहिँ म सहमत छु होइन। किनभने अब यो गणतन्त्र खतरामा पऱ्यो भन्ने कुरा चाहिँ राजनीतिक कुरा हो, त्यो उहाँहरूले बुझ्ने कुरा हो। अनि सडकमा पनि सङ्घर्ष गर्ने, संसदमा पनि सङ्घर्ष गर्ने, अनि गणतन्त्र चाहिँ धरापमा पर्ने भन्ने कुरासँग चाहिँ सहमत हुन त्यति सकिँदैन।
अनि अर्को तर्क पनि के दियो भने शिक्षकहरूले जुन आन्दोलन गरेका थिए असार 15 भित्रमा चाहिँ विद्यालय शिक्षा विधेयक त्यहाँ चाहिँ छलफल हुनुपर्ने, पेस हुनुपर्ने, नियम बनाउनु पर्ने विषय पनि थाँतिरहने भयो संसद अवरोध हुँदैरहँदा।
तर के भने हजुर हजुर
त्यसले गर्दा त्यो शिक्षकको सङ्ख्या त ठुलो थियो नि त त्यतिखेर आन्दोलनमा आउने, ती शिक्षकहरू पनि माओवादीप्रति चाहिँ नकारात्मक दृष्टिकोण राख्ने सम्भावना हुने भएको भएर पनि नेकपा माओवादीले त्यो गरेको भन्ने पनि छ।
हजुर
तर कतिपयले फेरि होइन, अग्नि सापकोटाका विरुद्धमा जुन खालका कुराहरू भइरहेका छन्, जुन चाहिँ अदालतले जुन आदेश दिएको छ त्यतापट्टिबाट बच्नका लागि पनि त्यहाँ साटिएको भन्ने तर्कहरू पनि गरे, तर त्यो विरोधीले गरेको तर्क हो, त्यो होइन भन्ने खालको उनीहरूको तर्क छ।
हजुर हजुर हजुर।
अब त्यो सत्य तथ्य के एक दिन आउला।
होइन, दलहरूको बिचको झगडा र दलहरूको बिचको चाहिँ मेलमिलाप लाभ हानिमा आधारित छ, हेर्नु यो प्रश्न छ।
त्यसो भए
तर के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा अनुसन्धान थालेपछि हामी कहाँ एउटा गलत प्रवृत्ति के बस्यो भने पत्रकार महोदय, हामी चाहिँ आफै न्यायाधीश बन्छौँ कि
होइन, नेपाली काङ्ग्रेसले भनौँ चाहिँ गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अवस्था होइन,
होइन होइन, हो कि होइन भन्ने कुरा त छानबिन गर्नु पर्यो।
छानबिन हुँदैछ, त्यसको निष्कर्ष के निस्किन्छ त्यतिन्जेल पर्खिनु भन्नुपर्ने।
अनि छानबिनै गर्नु पर्दैन, उहाँले के पनि गरेको छैन। जस्तो रवि लामिछाने गृहमन्त्री हुँदा तपाईँलाई म सिन देखाउन चाहन्छु फ्ल्यासब्याकमा, प्रधानमन्त्री छेउमा, गृहमन्त्री बिचमा, उनको छेउमा आइजिपी, अनि गृहमन्त्री विरुद्ध कतै पनि उजुर परेको छैन।
हो,
अनि प्रधानमन्त्री के भन्नुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ।
रवि लामिछानेको संलग्नता छैन भन्ने त आजका प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्।
त्यसो भए रवि लामिछानेमाथि किन कारवाही भयो? होइन,
हामीसँग छानबिन बनाउनु चाहिँ समिति बनाउनु पर्दैन, आखिरी बनाएर अहिले रवि लामिछानेको अवस्था त्यस्तो छ, अब कोही पक्षको लागि जेलमा छ।
पर्दैन। त्यो छानबिन समितिले दिएको प्रतिवेदनकै कारण हुँदाखेरि नै उहाँ पर्नुभएको
अब 84को चुनाव अगाडिसम्म उनको चाहिँ यो फैसला चाहिँ टुङ्गोमा लाग्ने र उनी निर्वाचनमा जाने सम्भावना छैन भन्छन्।
होइन। खास गरी दुईवटा दलको त उद्देश्य नै रवि लामिछानेलाई 84को चुनावमा भाग लिन नदिने नै हो नि त।
हुँदा हुँदा अब यहाँ बालेन शाहका प्रति पनि जनताहरू धेरै चाहिँ आकर्षित भए। अब यिनी पनि राजनीतिक दल खोलेर अगाडि आयो भने हामीलाई सिद्ध्याउँछन् भन्ने डर छ र यिनलाई पनि कहाँ चाहिँ ठाउँ भेटिन्छ, यिनलाई पनि त्यसै गर्नुपर्छ, रवि लामिछानेकै ठाउँमा पुर्याउनुपर्छ भन्ने खालका चर्चा पनि चलेका छन्।
हजुर,
अब यो चर्चाका लागि चर्चा हो या के हो?
तपाईँले नेपालको संविधान हेर्नुभयो भने नेपालको संविधान 2072 कस्तो छ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यो तिनवटा दलभन्दा अरू दलहरू राजनीतिमा स्थापित हुन नसकुन् त्यो ढङ्गको संविधान बनेको छ।
टाउको उठाउन नदिने रहेछ नि त।
त्यहाँ एक ठाउँमा तपाईँ हेर्नुहोस्, हुन त अब हतियारको सन्दर्भमा भनेको हो, तर के भने आफू चाहिँ हतियारबाट सरकारमा आउने, काङ्ग्रेसले पनि हतियार उठाएर सरकारमा आयो, अनि एमाले पनि झापाकाण्डबाट चाहिँ हतियार उठाउँदै मान्छे काट्दै उनीहरू पनि चाहिँ सत्तामा पुगेका हुन्
हो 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 होइन, यिनीहरूको पृष्ठभूमि त्यस्तो छ।
होइन। अनि अब चाहिँ कोही पनि हतियार लिएर चाहिँ हाम्रो सत्ता विरुद्ध चाहिँ आउन नसकुन् भन्ने उद्देश्यले संविधानमै 3 जना कि 5 जनाभन्दा बढी मान्छे हतियार लिएर हिँड्यो भने त्यसलाई कराबझाप पार्ने भनेर त संविधानमै लेखाएको छ।
हो।
त्यो चाहिँ उद्देश्य के भने कोही पनि हाम्रो विरुद्ध आउन नसकुन् भन्ने हो।
अब रासोपाले तेस्रो वार्षिक उत्सव मनाइरहँदाखेरि के भन्दैछ भने 84मा हामी राष्ट्रिय शक्ति हुन्छौँ, हुने दिशामा हामी अब आन्दोलन अगाडि बढाउँछौँ र हाम्रो आन्दोलन त्यो बेलासम्म जारी रहन्छ, यो खालको कुरा गरिरहेको छ।
हजुर हजुर।
तपाईँ भन्दै हुनुहुन्छ है तिन दलले यिनीहरूलाई टाउको उठाउन दिँदैन। अब यसो हेर्दाखेरि अवस्था त्यही देखिएको छ। अब हतियार र हिंसाको राजनीतिको कुरा गर्दाखेरिमा अहिलेका शीर्षस्थ तिन दलको पृष्ठभूमि त्यही भयो। पछिल्लो पटक संसदमा शान्तिपूर्ण तरिकाले विरोध प्रदर्शन गर्ने रासोपाले एउटा विरोधको नमुनामा यो स्वरूपमा चाहिँ भनौँ चाहिँ निलो रिबन लगाएर आएको अवस्था छ। त्यो गर्नुहुन्न भनेर संसदै स्थगित गरियो। निलो रिबन लगाउँदासम्म हामी संसद चलाउँदैनौँ भन्दै भन्दा पनि उनीहरूले लगाइरहे र अर्को दिन चाहिँ उनीहरूले निलो रिबनको साथमा कालो कोट अथवा कालो वस्त्र लगाएर पनि त्यहाँ उपस्थित भएको देखियो। राप्रपाले पटक पटक बहिष्कार गरिरहेको छ संसद, रासोपाले पनि बहिष्कार गरिरहेको छ। अब यी तिन दलले यसरी संसद चलाइरहँदाखेरि सभामुखमाथि प्रश्नहरू उठेका छन्। सभामुख चाहिँ संसदको भएन भन्ने खालको आलोचना हुन्छ, तर सभामुखलाई पनि समस्या होला होइन, शक्तिशाली दलहरूको दबाब होला, के होला, यसलाई कसरी विश्लेषण गर्ने?
होइन, सभामुखले सबैलाई साथ लिएर अगाडि बढ्नुपर्छ, तर के भने अल्पमतले बहुमतलाई झुकाउँछु भनेर हिँड्छ भने त्यसका पक्षमा चाहिँ सभामुख लाग्नुपर्छ भन्ने चाहिँ पक्षमा म छैन फेरि।
हो होइन, त्यसो त संसदीय मूल्य मान्यता चाहिँ के हो अरे भने एकजना मान्छे मात्रै पनि त्यहाँ आफ्नो कुर्सीबाट उठ्यो भने किन उठ्यो के भयो सोधिन्छ र त्यो समस्या हो भने समाधान गरेर मात्रै संसद अगाडि बढ्छ भनिन्छ।
हजुर हजुर
किनभने संसद भनेको प्रतिपक्षको भन्ने छ, तर प्रतिपक्षहरूलाई अहिले चाहिँ त्यति उनीहरूको विचारहरू आवाजहरू सुनिएको अवस्था छैन, बोल्न दिएको अवस्था पनि छैन। प्रधानमन्त्रीले जवाब दिने कार्यक्रम थियो 6 गते, प्रधानमन्त्री उपस्थित हुनुभयो, तर चाहिँ रासोपाले हामी पहिला बोल्छौँ, हामीलाई बोल्ने समय दिनु भनेर माग गर्यो, सभामुखले दिनु भएन। त्यसपछि उनीहरू बहिष्कार गरेर निस्के, प्रधानमन्त्रीले पनि बोल्न पाउनु भएन।
हजुर।
अनि बाहिर निस्किँदै गर्दा प्रधानमन्त्रीलाई पत्रकारहरूले प्रश्न सोधे, बोल्न दिएनन् नि आज तपाईँलाई पनि भनेर मजा लाग्यो भन्ने जवाफ दिनुभयो। प्रधानमन्त्रीका यी जवाफहरूका पनि आलोचना गर्नेहरूको जमात छ। यो समग्र स्थितिलाई चाहिँ कसरी विश्लेषण गर्ने?
होइन, तपाईँले अघि एउटा कुरा भन्नुभयो, यो तपाईँको कुरालाई नै म जोड दिएर चाहिँ उदाहरण के दिन्छु भने 46 सालको आन्दोलनको सफलतापछि 47 सालमा संविधान आयो अनि 48 सालमा आम निर्वाचन भयो र त्यसको प्रतिनिधि सभाको चाहिँ पहिलो सभामुख चाहिँ दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो। दमननाथ ढुङ्गानाले जहिले पनि के भन्नुहुन्थ्यो भने संसद चाहिँ
प्रतिपक्ष
प्रतिपक्षको हो भनेर उहाँले चाहिँ
त्यसो भनिरहँदाखेरि अहिले चाहिँ अहिलेका सभामुखले नि अब प्रमुख प्रतिपक्ष चाहिँ सहमतिमा आइसक्यो, अहिले सामान्य अरू भनेका चाहिँ केही पनि होइनन् भनेर त्यसरी लिन मिल्छ?
होइन मिल्दैन। तर के भने भिजिट भिसा प्रकरणमा नै कुरा उठेको हो।
तर लिइरहेको अवस्था हो।
अनि भिजिट भिसा प्रकरणमा चाहिँ रासपा ठुलो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ठुलो
ए मुख्य प्रश्न यो हो। त्यसो भए रासोपाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई अनुसन्धान गर्न दिनु पर्यो, संसद चलाउन थाल्नु पर्यो कुरा त्यो।
थाल्नु पर्यो। बरु के भने यो छानबिन अख्तियारले गर्ने छानबिन चाहिँ छिटो होस्, यो चाहिँ देखाउनुको निमित्त मात्रै होइन कि साँच्चै छानबिन हुनु पर्यो, भएन भने हामी चाहिँ यस्तो आन्दोलन गर्छौँ भन्न चाहिँ रासोपाले पाउँछ होइन।
तर उनीहरूको तर्क चाहिँ के छ भने नि,
अघि तपाईँले रासोपाले चाहिँ हामी 84मा देखाउँछौँ, बहुमत ल्याउँछौँ भन्ने कुरा पनि गरिरहेछन् भन्ने कुरा पनि तपाईँले गर्नुभएको थियो।
हो, मैले भन्दा नि उहाँहरूले गरेको कुरा हो।
अब रासोपाको होइन 84को जुन उहाँहरूको सपना छ, शुभकामना दिन्छु म चाहिँ होइन, किनभने अब रवि लामिछानेको पर्सनल क्रेजबाट बनेको पार्टी हो होइन, उहाँ जेलमा हुनुहुन्छ। अनि त्यसका अतिरिक्त पनि रासोपाले सङ्गठन विस्तार गर्दै जनस्तरसम्म पुगेर जनतालाई आफूप्रति आकृष्ट गरेर चाहिँ बहुमत ल्याउँछ भने त्यो त डेमोक्रेसीमा स्वागतयोग्य कुरा हुन्छ। अनि तर के भने फेरि पनि म जोड्छु, त्यस्तो अवस्थामा पुग्नलाई यी तिनवटा दलले दिन्छन् भन्ने चाहिँ मलाई विश्वास छैन।
रासोपाले अहिले जे गरिरहेको छ नि त्यसमा कतिको परिपक्व देख्नुहुन्छ रासोपालाई?
रासोपा परिपक्व भएन। अनि उसले चाहिँ
होइन, त्यसो भनिरहँदा एकैछिन परिपक्व भएन, उसले जसरी विरोध गरिरहेको छ त्यो ठिक भएन भनिरहँदा उनीहरूले के जवाफ दिए भने ए त्यसो भए हामीले तपाईँहरूले जस्तै विगतमा जसरी कुर्सी भत्काउनुहुन्थ्यो, भाँच्नुहुन्थ्यो, माइक फुटाउनुहुन्थ्यो त्यसै गर्नुपर्ने, यो तर्क त फेरि जायज छ नि।
होइन, अहिलेको कुरा चाहिँ के भने भिजिट भिसा प्रकरणमा अख्तियारले हात हालिसक्यो होइन, अनि त्यो नपर्खिने अख्तियारलाई अदालतमा मुद्दा पर्यो, अनि आफ्नो पक्षमा फैसला भयो भने चाहिँ स्वागत गर्ने, अनि भएन भने चाहिँ अनि अदालत विरुद्ध पुतला जलाउने, यो प्रवृत्ति नै हो। अनि रासोपाले पनि ल ठिक छ त, हामी चाहिँ अघि मैले भनिसकेँ, यसलाई के फेरि दोहोऱ्याउन पनि त्यति मजा आउँदैन होइन।
नदोहोऱ्याउँ, विषय धेरै छन्, नदोहोऱ्याइकन। त्यसो भए अब रासोपाले परिपक्वता देखाउन सकेन भन्ने यहाँको ठम्याइ।
हजुर,
अब उनीहरू त के भन्छन् भने नि, हाम्रा सभापति गृहमन्त्री भएका बेलामा संसद प्रतिपक्ष, त्यो तत्कालीन प्रतिपक्ष दल नेताहरू निर्दयी भएर लागे, त्यसकारण हामी चाहिँ किन छोड्ने, यो खालको छ उनीहरूको भनाइ।
हेर्नुहोस्, नैतिकता भन्ने कुरा मनोगत हुन्छ। एमालेलाई जुन नैतिक लाग्छ त्यो काङ्ग्रेसलाई लाग्दैन, काङ्ग्रेसलाई जुन नैतिक लाग्छ त्यो माओवादीलाई लाग्दैन।
नैतिकताको कुरा गर्दाखेरि त गृहमन्त्री, वर्तमान गृहमन्त्रीले जुन विगतमा जे बोलेको थियो त्यसलाई पनि त
विगतमा चाहिँ उहाँले त रवि लामिछाने विरुद्ध त उहाँले चाहिँ खरो भएर चाहिँ बोल्नुभएको थियो,
बोल्नुभएको थियो त।
अनि अब अहिले चाहिँ उहाँको पालो आयो, उहाँले त्यो नैतिकता बिर्सनुभयो।
हो। अब यो भ्रष्टाचार र बेथितिलाई छानबिन गर्ने भन्दै गर्दाखेरि आज मात्रै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 2046 पछि वडाका वडा अध्यक्षदेखि प्रधानमन्त्री तहसम्मको आजदेखि होइन 46देखि केही छानबिन गरौँ न त भनेर प्रस्ताव गर्नुभयो र त्यो प्रस्ताव आफ्नो पार्टीबाटै पारित गर्नुपर्छ भनेर आफ्नो पार्टीमा पनि उहाँले कुरा राख्नुभयो। छानबिन गर्दा जो जो परे पनि त्यसलाई स्वीकार गर्छौँ भनेर नेपाली काङ्ग्रेसले पनि तयार हुनुपर्छ, नत्र नेपाली काङ्ग्रेसलाई जनताले अब पत्याउनेवाला छैनन् भन्ने यो खालको अभिव्यक्ति राख्नुभयो। यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ जनताका लागि खपत हुने खालको कुरा मात्रै बोलेको यो
होइन, तर यो गरियो भने त कुरा त ठिक आयो नि।
होइन, कुरा ठिक आयो, तर व्यावहारिक रूपमा चाहिँ कहिले पनि कार्यान्वयन नहुने कुरा हो।
कुरा चाहिँ सबैका ठिक आउने, व्यवहारमा चाहिँ त्यो नदेखिने पनि समस्या छैन हाम्रो देशमा।
एकपटक चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली अथवा कुनै नेताले चाहिँ के बोल्नुभएको छ भने यदि यसरी चाहिँ छानबिन गर्दै जाने हो भने एउटा व्यक्ति पनि सग्लो बाँकी रहने छैन। तर त्यसको अर्थ फेरि छानबिन नगर्ने भन्ने त होइन।
होइन, नगरौँ न, छानबिन गरौँ, सग्लालाई पुरस्कृत गरौँ, अब भ्रष्टाचारमा मुछिएकाहरूलाई दण्डित गरौँ, जे जति घोटाला भ्रष्टाचार भएको छ त्यो चाहिँ राष्ट्रको ढुकुटीमा ल्याउँ, देश विकास गरौँ, यसरी अगाडि बढौँ भन्दै गर्दाखेरि यो गगन थापाको मात्रै बोली प्रभावकारी हुन्छ? त्यो त्यस्तो ठुलो अब देशमा परिवर्तन आउने, अब चाहिँ प्रधानमन्त्रीले मानिहाल्ने, संवैधानिक निकायहरूले चाहिँ ए गगन थापाले बोले भोलिदेखि गरिहालौँ भन्ने त्यो अवस्था त छैन।
त्यो उहाँकै पार्टीको नेताले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा काङ्ग्रेसको चाहिँ पार्टीको सभापति उहाँले नै मान्नुहुन्न।
अब देउवा परिवारप्रति त प्रश्न उठाए, दिलभूषण पाठक पत्रकारले प्रश्न उठाउने बित्तिकै होला त्यसको सत्य तथ्य के हो कसो छानबिन होला पछि आउला, प्रश्न चाहिँ उठाए, उठाउने बित्तिकै पक्राउ जारी गरियो।
अनि एकजना अधिवक्ता सुजित केसी उहाँलाई पनि पक्राउ पुर्जी जारी गरिसकेको छ होइन।
अवस्था त्यस्तो छ।
विषय के भन्दा अब यो अहिले म बोल्दैछु, मलाई पनि के भने त्यो कुरा उठायो, त्यसलाई समर्थन गर्यो, यसबाट पनि चाहिँ के अरे यो साइबर कानुन लाग्छ भन्ने आउन सक्छ।
होइन, हामीले त त्यो कसैलाई आरोप लगाउने कुरा हुँदैन, तर प्रश्न उठ्यो भने प्रश्न उठाउनेका प्रति चाहिँ पक्राउ पुर्जी जारी गरेर कारवाही गर्ने कि ल अनुसन्धान गर्नुहोस्, हामीलाई प्रश्न उठ्यो यो चाहिँ सत्य तथ्य के हो, यो यसको चाहिँ हामी खण्डन गर्छौँ, यो ठिक होइन, छानबिन गर्ने निकायले छानबिन गरोस्, हामीलाई यसरी आरोप लगाउने काम जहाँ जहाँबाट भएको छ त्यो नहोस् भन्नुपर्नेमा सिधै चाहिँ पक्राउ पुर्जी जारी गरियो भन्ने खालको कुरा छ।
हजुर हजुर, निरङ्कुश राजतन्त्रमा जे हुन्थ्यो नि त्यो आज चाहिँ उन्नत लोकतन्त्रमा त्यो देखियो कि, यो नै दुःख लाग्दो कुरा हो।
हो, अवस्था त्यस्तो छ।
हजुर,
अब अन्त्यमा चाहिँ तपाईँ यो के बताइदिनुहोस् भनेदेखि अब यसको निकास के हुन्छ अहिलेको समस्याको?
अहिलेको समस्याको निकास भनेको 84को चुनाव हो।
84सम्म यस्तै रहिरह्यो भने त बर्बादै हुन्छ नि त, आजसम्म रहिरहेकै छ रन त, होइन?
हजुर,
अब त्यो बेलासम्म जनता टुलु टुलु हेरेर बस्ने, नेताहरूले जे जे गर्छन्।
होइन, 47 सालदेखि अहिलेसम्म बिचमा एक डेढ वर्ष राजा ज्ञानेन्द्रले टेकओभर गरेर केही गरेको दायाँ बायाँ गरेको अवस्थादेखि बाहेक सबै 46 सालको आन्दोलनपछि के अरे शेरबहादुर देउबा केही समयपछि उहाँ चाहिँ गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेर संसद पुनर्स्थापना के अरे पुनर्स्थापना अरे संसद विघटन भइसकेपछि जब चुनाव भयो 51को चुनावमा चाहिँ अनि पछाडि उहाँ चाहिँ 9 महिने एमालेको शासन भयो। अनि त्यस पछाडि गृहमन्त्रीका रूपमा चाहिँ शेरबहादुर देउबा आए। हामीले आशा गर्दै गयौँ, केही पनि भएन। 62-63को आन्दोलनले त आमूल परिवर्तन गर्छ भनेको त्यो पनि भएन। त्यसले गर्दा 79को चुनावमा केही तात्विक अन्तर आउँछ कि भन्ने ठानेको थियो, तर त्यो रासोपाले केही सङ्केत देखायो। तर त्यति बेला उसले चाहिँ अलिकति योजनाबद्ध ढङ्गले गरेको भए निकै अप्ठ्यारो अवस्थामा पुर्याउँथ्यो रासोपाले अरू दलहरूलाई। त्यो त अब बिति नै सक्यो। अनि त्यसले गर्दा अब 84को चुनावमा नेपाली जनताले पनि धेरै गम्भीर भएर सोध्छन्। त्यो चुनाव र 79को चुनावमा धेरै ठुलो अन्तर हुन्छ र 84को चुनावले नेपालको तात्विक परिवर्तनका दिशामा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्छ भन्ने मलाई लाग्छ।
अब यो चाहिँ राष्ट्रिय राजनीतिका विषयमा हामीले विवेचना गऱ्यौँ। थोरै अन्त्यमा अन्तर्राष्ट्रिय थोरै तपाईँ यो बताइदिनुहोस्, अहिले चाहिँ विश्वयुद्धको खतरा छ भनिन्छ, इजरायल र इरान बिचको युद्धले नेपालीलाई पनि प्रभाव पारिरहेको अवस्था छ, यो थोरै बताइदिनुहोस्, तपाईँ कसरी लिनुहुन्छ यो युद्धले के साँच्चै विश्वयुद्ध नै हुने सम्भावना हुनसक्छ?
हजुर, अहिले इरान र इजरायलका बिचमा जुन द्वन्द्व चर्कियो, अब इरानका पछाडि रुस छ,
हो।
चीन छ, उत्तर कोरिया छ,
हो।
इजरायलका पछाडि सिङ्गो अमेरिका छ अथवा चाहिँ अरू बाँकी पश्चिमी मुलुकहरू छन्। र कहिलेकाहीँ सुनिन्छ, समाचार आउँछ, नरेन्द्र मोदी पनि इजरायलको पक्षमा छन्, होइन? अनि यो त के देखियो भने विश्व दुई ध्रुवमा बाँडियो। बाँडिसकेपछि के हुन्छ भने भोलि चाहिँ यो प्रतिष्ठाको लडाइँ हुन्छ। इरान हार्नु भनेको रुस हार्नु हो, चीन हार्नु हो, अनि इजरायल हार्नु भनेको अमेरिका हार्नु हो भन्नेतिर गयो भने यसले विश्वयुद्ध निम्ताउने कुरा अथवा चाहिँ भयङ्कर ठुलो चाहिँ अब रक्तपातदेखि लिएर यो आणविक विस्फोटको कुरासम्म पनि पुगेर चाहिँ यो मानव सभ्यतालाई नै अन्धकारमा पुर्याउने काम पनि हुनसक्छ।
त्यसो भए यो इजरायल र इरानको युद्ध भनेको जुङ्गाको लडाइँ नै हो,
लडाइँ नै भयो
यसले चाहिँ विश्वयुद्ध नै निम्तिने सम्भावना नै तपाईँले बढी इङ्गित गर्न खोज्नुभयो।
होइन। अब अमेरिकाले र रुसले किनभने हामी पनि उत्तेजित भएर सँगसँगै लाग्यौँ भने सारा ध्वस्त हुन्छ र हामी पनि ध्वस्त हुन्छौँ भन्ने बुझेर वार्ताको प्रक्रियालाई अगाडि बढाएर चाहिँ अब विन विनको परिस्थिति इजरायल र इरानलाई पुर्याउने काममा उनीहरूले सफलता पायो भने विश्वयुद्ध नै होला भन्न सकिँदैन। तर के भने इरानले म मान्दै मान्दिनँ भन्यो भने तँ मान्दैनस् भने तँलाई हामी छोडिदिन्छौँ भनेर रुसले पनि भन्दैन, चिनले पनि भन्दैन, उत्तर कोरियाले पनि भन्दैन, ल तैँले गर्ने भए हामी सहयोग गरौँला भनिरहन्छन्।
अब इजरायल चाहिँ नेपालीहरूको रोजगारीको लागि एउटा आकर्षक गन्तव्य पनि हो।
हजुर,
त्यहाँ करिब 5 लाख भनिएको छ नेपालीहरू त्यहाँ कार्यरत छन् भनेर। उनीहरूको सुरक्षा चुनौती चाहिँ कस्तो देखिन्छ?
सुरक्षा चुनौती त राम भरोसे। अब इरानले हानिराखेको छ, तपाईँलाई थाहा छ बन्दुकको चाहिँ गोलीको चाहिँ कुनै आँखा हुँदैन, त्यसै गरी तोपको पनि हुँदैन, त्यसै गरी चाहिँ जुन क्षेपास्त्र प्रहार हुन्छ त्यसको पनि आँखा हुँदैन। अहिले त के देखियो भने मानव बस्तीमा पनि प्रहार गरेर चाहिँ त्यसको क्षतिलाई पनि उपलब्धि हासिल के अरे देखाउने त्यो पनि प्रवृत्ति बढेर गएको देखियो नि त यो युद्ध गर्ने राष्ट्रहरूको।
अब यो मानवता र मानव अधिकार भन्ने चाहिँ लोप हुँदै गएको जस्तो देखियो होइन?
होइन, किताबमा पाइन्छ, भाषण गर्न पनि मिल्छ, किताबमा पनि हुन्छ। संयुक्त राष्ट्रसङ्घले के भन्यो भने शान्ति प्रक्रियामा जानु पर्यो भन्छ, उसको पनि सेना छ, उसले सेना पठाएर चाहिँ शान्ति प्रक्रियामा चाहिँ जानु पर्यो भनेर चाहिँ आफ्ना मिसन चाहिँ इजरायलमा पनि इरानमा पनि पठाइसकेको छैन, ऊ पनि गफ गरेर बसिरहेको छ, हेरिरहेको छ। अनि जसको शक्ति उसको भक्ति, ऊ एउटा भनाइ छ बलियाको फलान्थोक हतियार भन्ने, त्यो धेरैले बुझ्छन् कुरा, त्यसलाई शब्दै प्रयोग गरेर चाहिँ अब के अरे अपव्याख्या नगरौँ होइन।
हजुर।
त्यस कारणले अब शक्तिलाई अब चाहिँ माइट is right भन्ने पनि त एउटा भनाइ छ नि त। शक्ति नै अधिकार हो, शक्ति हुनेले शक्ति प्रयोग गर्छ।
हुन्छ, यहाँको अमूल्य समय र विचारप्रति हामी आभार प्रकट गर्छौँ। फेरि अर्को भेटमा बाँकी कुराकानी गरौँला। नमस्कार।
महत्त्वपूर्ण विषयमा बोल्ने अवसर फेरि मैले पाएँ तपाईँहरूसँग, यसका निमित्त म यहाँहरूप्रति आभारी छु। धन्यवाद।